सकिन्छ है।
हजुर।
केमिकल लेस फर्टिलाइजरहरूलाई पनि युज गर्न सकिन्छ है। तर एक्वापोनिक नितान्त नो केमिकल है।
ओके।
है। अनि अर्को बायोपोनिक्समा यो के त भन्दा माछा नहुँदाखेरि, एक्वापोनिक भनेको माछाबाट गरिने है, माछाको जुन हुन्छ नि गार्बेज, पानीसँग रिलेटेड भयो, त्यसले एमोनियाहरू त्यहाँ नाइट्रोजन आदि इत्यादि त्यो पैदा हुन्छ पानीमा, त्यही पानी चाहिँ बिरुवाको जरामा पठाउने भइहाल्यो होइन।
पानीसँग रिलेटेड। हजुर।
हाइड्रोपोनिक्समा चाहिँ केमिकल फर्टिलाइजर चाहिँ वाटर सोलुबल हुन्छ, त्यसलाई पानीमा घोलेर पठाउने भइहाल्यो। एरोपोनिक्समा हामीले यो दुइटै, यो एरोपोनिक्समा चाहिँ हामीले हाइड्रोपोनिक्सको केमिकल र बिना केमिकलको पनि गर्न सक्छौँ होइन। अब यसमा चाहिँ कन्दमूल टाइपको जति पनि आलु आदि इत्यादि कन्दमूल, गाजर साजर सल्कम सल्कम जे हुन्छ है, त्यो चाहिँ यसमा हामी हुर्काउन सक्छौँ है। यसको फाइदा यो हो है। यसमा लेस वाटर चाहिन्छ है एक्वापोनिक्स र हाइड्रोपोनिक्स भन्दा है। अनि यो के त भन्दाखेरि यसमा बिरुवाको जरा चाहिँ हावामा झुन्ड्या हुन्छ है। यसमा चाहिँ पानीभित्रै तैरिया हुन्छ, सबमर्ज हुन्छ। यसमा पनि पानीभित्रै सबमर्ज हुन्छ। अर्को हुन्छ यो बायोपोनिक्स, माछाको एब्सेन्समा चाहिँ यदि हाइड्रोपोनिक्स गर्नु पर्यो भनेदेखि चाहिँ त्यहाँ हामीसँगै डोमेस्टिक लिक्विड फर्टिलाइजरहरू जति पनि छन् नि त्यसलाई मिलाएर हामी पानीमा घोलेर दिन्छौँ है। यसमा चाहिँ एरेसनको सबभन्दा बढी रोल हुन्छ है। पानीमा एरेसन भएन भने एनएरोबिक ब्याक्टेरिया है डेभलप हुन्छ, त्यसले गरेर रुट रटका समस्याहरू आउँछन् होइन, गनाउँछ पानी है, त्यस्तो हुन्छ। पानी गनाउन नदिनलाई अक्सिडाइजेसन गर्नुपर्ने हुन्छ यसमा बायोपोनिक्समा है। ल, अब एउटा हुन्छ भर्टिकल टाइप होइन,
यो हाम्रो इन्स्टलमेन्ट पूर्वाधार इन्फ्रास्ट्रक्चर।
इन्स्टलेसनका तरिकाहरू है। एउटा हुन्छ होराइजेन्टल है, अर्को हुन्छ भर्टिकल भनौँ न है।
हजुर।
यसरी यसरी रोप्ने प्लान्टहरू मेरोमा दुईवटा छ है।
यो तपाईँको घरमा छ होइन यो? ए,
अर्को चाहिँ यहाँ यहाँ रोप्ने सुतेको हुन्छ होइन।
यो के प्लास्टिकको पाइपमा हुन्छ होइन?
यो पिभिसी पाइप युज गर्दा सस्तो पर्छ, होइन भने स्क्वायर पाइपहरू चाहिँ अहिले नेपालमा त्यति एभाइलेबल छैन, लोकल चिजलाई लोकल तरिकाले।
कालो पाइप। कति जस्तो पर्छ पिभिसी पाइप कतिको
पहिला 900 1100 पर्ने चिज अहिले 1800 1600 पर्छ है, 3 मिटरको है, 3 मिटरको।
मिटरको? ए हामीले 3 मिटरमा गर्छौँ, जतिमा नि गर्न मिल्छ।
हामी जतिमा पनि गर्न मिल्छ। अब त्यो कस्तो कति लामो गर्ने होइन, लामो जति गर्ने हो त्यतिमा चाहिँ यो हामी त्यस्तै खालको पाइप युज गर्छौँ।
हजुर।
कुनै 6 मिटरको पनि युज गर्छौँ होइन। अब 70 फिटको लेन्थवाला टनेल छ भनेदेखि त्यहाँ हामीले 3टा होइन 6 मिटरको र एउटा 3 मिटरको युज गर्न सक्यौँ नि त है। अब यसमा के त भन्दाखेरि यो त भइहाल्यो प्रविधि है। अब भर्टिकलमा पनि फेरि के त भन्दाखेरि एरोपोनिक्स गर्न मिल्छ है। भर्टिकलमा चाहिँ जेनरली एरोपोनिक्स नै हुन्छ,
ए हावामा जरा झुन्डिने।
जरा हुन्छ, झुन्डिन्छ, किनभने यहाँ त पानी भरिँदैन नि त, यसमा त पानीको लेभल हुन्छ क्या, सर्टेन लेभल।
यसमा के सागहरू रोप्ने चाहिँ यसमा होइन, होरिजेन्टलमा।
सागहरू काउलीहरू आदि इत्यादि यसमा रोप्ने भयो, यसमा पनि रोप्ने हो है, यसमा पनि रोप्ने हो। तर यसको प्लस बेनिफिट भनेको के त भन्दा जस्तो आलु पनि रोप्न मिल्छ क्या है। एउटा ठुलो ड्राममा है वरपर प्वाल बनायो है, त्यहाँ नेट कपेहरू हाल्यो, अनि आलु चाहिँ आलुका दानाहरू चाहिँ हावामा भित्र झुन्डिरहेको हुन्छ र केही सर्टेन इन्टरभलमा त्यहाँ पानीको स्प्रे हुन्छ है, फर्टिलाइजर वाटरको है हुन्छ।
ए हजुर। हजुर हजुर।
यो सकियो। यसमा फेरि यो अब के त भन्दा आलुको टिस्यु कल्चर पनि अहिले यसैमा गरिरहेछन्, यो अहिले लोकप्रिय विधि हुँदै गइरहेछ है होइन।
हुन्छ।
अनि यसमा धेरै कम पानी है, हाइड्रोपोनिकमा 10% पानी चाहिन्छ भने है माटोमा भन्दा यसमा चाहिँ के त भन्दाखेरि 5% भए पुग्छ है।
ए
एउटा यो अब हाइड्रोपोनिक्स एक्वापोनिक्स जेसुकै होस् है, पानी चाहिँ सर्कुलेसन गर्ने खालको एउटा सिस्टम छ, त्यसलाई सर्कुलेटिङ सिस्टम भन्छ है।
हुनु पर्यो।
अर्को हुन्छ पाइपमा नदौडाइकन चारकुने बक्स जस्तो बनायो है, त्यसमा पानी स्टिल गरेर राख्यो है, अनि बिरुवाहरू यहाँ रोपिदियो है। त्यसमा चाहिँ बिरुवाको जरा सबमर्ज भएको हुन्छ है, यो पानी स्टिल हुन्छ, यसमा पानी रनिङ हुँदैन है।
हजुर
यस्तो पानीमा चाहिँ एरेसनहरू दिनुपर्ने हुन्छ, पानीलाई मुभमेन्ट त्यहाँभित्र गराइराख्नुपर्छ है।
हजुर।
अब हाइड्रोपोनिक्समा चाहिँ के भने यिल्ड पनि होइन धेरै हुन्छ होइन, यिल्ड पनि धेरै हुन्छ, बिरुवा पनि हेल्दी हुन्छ होइन।
यिल्ड भनेको कि फाइनेन्सियल यिल्ड कि त्यहाँबाट आउने प्रोडक्ट यिल्ड भन्न खोजेको? ए प्रोडक्ट दुइटा।
प्रडक्टको यिल्ड भएपछि फाइनेन्सियल यिल्ड पनि बढी भयो नि होइन। अनि अब यो बिरुवा पनि हेल्दी हुन्छ है।
हजुर।
अब क्लोज टनलमा गऱ्यो भनेदेखि नो पेस्टिसाइड्स है, किरा लाग्दैन, पेस्टिसाइड्स चाहिँदैन है।
चाहिँदैन। क्लोज टनल भने अब त्यहाँ कोही छिर्न मिल्ने
छिर्नु पर्दाखेरि सेनिटाइज गरेर छिर्ने है, त्यहाँ सेनिटाइजिङ रुम भिन्दै हुन्छ है, नर्सरी भिन्दै हुन्छ है।
ए त्यस्तो।
अब यिल्ड कसरी बढ्छ त भन्दाखेरि वात वात बिरुवा बढ्छ क्या, किनभने बिरुवालाई चाहिने जति 16-17वटा इलिमेन्ट छन् नि है फर्टिलाइजर, त्यो चाहिँ यसले जरामै पाउँछ क्या।
ए। ए।
जरा त्यो न्युट्रिएन्ट खोज्नलाई, जरा न्युट्रिएन्ट खोज्नलाई माटोमा जसरी एकदम पुरा जान्छ नि त्यसरी यो गइराख्नु पर्दैन
पिपिएम हान्ने हो त।
ओके।
है। यसले न्युट्रिएन्ट ती जरामै पाउँछ, त्यो तुरुन्तै पाउँछ, तुरुन्तै एब्जर्ब गर्छ है, वाटर सोलुबल हुन्छ है।
पेट खाली भएको छ।
अर्को हेल्दी हुने कुरो त भइहाल्यो होइन। स्वादको विषयमा चाहिँ प्रश्नहरू उठाउँछ कि मान्छेहरूले
खाली भयो कि भन्नु।
ए।
है, स्वादको विषयमा प्रश्नहरू उठ्छ है। अब स्वादको विषयमा प्रश्न उठ्नु स्वाभाविक हो, किनभने माटोमा गर्दाखेरि है माटोमा त धेरै तत्त्वहरू पाइन्छ नि त होइन, तर बिरुवाले लिने भनेको त्यही 16-17वटा प्लान्ट हो, के अरे तत्त्वहरू हो, त्यहाँभन्दा बढी केही पनि होइन है।
ए।
त्यस कारणले अब स्वादैको कुरो गर्ने हो भनेदेखि अब हामीहरूले लगाएको टमाटर, नेपालको टमाटर अमिलो होला है। त्यो अमिलो हुनुको कारण के बुझ्दा हुन्छ भने म्याग्नेसियमको कमी छ त्यो माटोमा है।
हजुर।
म्याग्नेसियमको कमी भएको ठाउँमा चाहिँ टमाटर अमिलो हुन्छ गोलभेडा होइन।
ए।
अब त्यसमा म्याग्नेसियम चाहिँ हालिदियो भने फल पाक्ने बेलामा, फल गाठा गुठी लाग्ने बेलामा चाहिँ है, त्यो बेलामा चाहिँ टमाटर राम्रो हुन्छ, स्वादिलो हुन्छ है।
हजुर। हजुर।
अब यसमा फल पनि ठुल्ठुलो लाग्छ, किनभने क्याल्सियम नाइट्रेट चाहिँ एकदम मजाले दिइरहेको हुन्छ क्या है, म्याग्नेसियम ब्यालेन्स रूपमा दिएको हुन्छ है। अब यो यसमा उम्रेका टमाटरहरू गुलिया हुन्छन् है।
ए।
जापानिजहरूले, अब मैले अस्ति भर्खर सुनेको, जापानिजहरूले अमिलो टमाटर रुचाउँदै रुचाउँदैन है, गुलियो मात्रै टमाटर रुचाउँछ है।
ए।
अरू केही छ प्रश्न?
अरू यो एरिया कति चाहिन्छ? कौसीमा नि गर्न मिल्छ के के पनि छ होइन, कौसी खेती गर्ने भनेर।
यो त सानो स्केलदेखि लिएर ठुलो स्केलसम्म गर्न सकिन्छ, तर के छ भनेदेखि एउटा पाइपमा हामीले टेस्ट बेसिसमा गर्न खोज्यौँ मानौँ न, स्मल स्केलमा है गर्न खोज्यौँ भनेदेखि एउटा रिजर्भोयर चाहिहाल्यो है, मोटर चाहिहाल्यो हेर्नुहोस् है।
टेस्ट बेसी सानो। हजुर।
त्यसपछि इरिगेसन सिस्टम डेभलप गर्नै पर्यो है, एरेसन गर्नु पर्यो भने एरेटरहरू युज गर्नै पर्ला है होइन। भनेदेखि फिटिङ सिटिङ फ्रेम स्रेम बनाउँदाखेरि त लगभग एउटा त महँगो पर्छ है।
ए, यो
एउटाको ठाउँमा अब दुईवटा बनायो भने त्यही एउटा मोटरले काम दियो।
दुईवटा दुईवटा यो माछासहित हो?
माछा सहितको चाहिँ भिन्दै हो फेरि।
ए,
माछा पाइप मैले अघि भने नि है, यो होरिजेन्टल हुन्छ एउटा, एउटा भर्टिकल हुन्छ, एउटा डिडब्लुसी सिस्टम भन्छ क्या यसलाई है, डिप वाटर कल्चर सिस्टम भन्छ।
हजुर, पाइपमा डिपेन्ड। ए।
यो डिप वाटर कल्चर सिस्टम यसमा पनि गर्न मिल्छ है।
ए।
जरा
जम्मा जान्छ।
कति मर्ज गर्ने, अब पानी चल्यो भनेदेखि सर्कुलेटिङ सिस्टम भयो, पानी चलेन मतलब रिजर्भरमा गएर फेरि पुनः आएन भनेदेखि त्यसलाई डिप वाटर कल्चर सिस्टम भन्छ।
डिप वाटर भयो।
अब यही पाइपमा पनि फेरि के त भन्दाखेरि अघि मैले भने नि डिडब्लुसी, एनएफटी पनि लगाउन मिल्छ है, एनएफटी सिस्टमहरू पनि राख्न मिल्छ। Very thin layer of nutrient है वाटर, यसमा चाहिँ तल पिँधमा मात्रै न्युट्रिएन्ट वाटर हुन्छ है, अब बाँकी हुँदैन।
हजुर।
डिप वाटर कल्चरमा चाहिँ पुरै पानी हुन्छ होइन, टनाटन पानी नै भनौँ न काइन्ड अफ होइन।
हजुर।
यसमा चाहिँ तैरेर बसेको हुन्छ त्यो कपहरू, त्यो फ्लोटिङ सिस्टम भन्छ होइन।
हजुर।
अनि अर्को हुन्छ इबिबिएन फ्लोटिङ सिस्टम भन्छ है। न्युट्रिएन्ट फिल्म टेक्निकमा चाहिँ पाइपहरू यसरी यो इन्क्लाइनेसन यस्तो हुन्छ है, इन्क्लाइनेसन यसरी बस्छ है।
हजुर।
अब यो एनएफटीमा चाहिँ यो भयो है, भनेदेखि यो डिएफटी आदि इत्यादिमा चाहिँ सिधै सिधै बस्यो क्या है।
हजुर।
यहाँ जति पानी छ यहाँ पनि त्यति नै पानी भयो। यसमा चाहिँ इलेक्ट्रिसिटी फेल भयो भनेदेखि बिरुवा जान्छ, किनभने पानी त अडिएन नि त, यहाँ त एकदम छड्के भएको छ नि त, छड्केमा बिरुवा मर्छ।
हजुर।
इलेक्ट्रिसिटी फेल भयो भने, वाटर सप्लाई डिस्टर्ब भयो भने। यसमा अब वाटर सप्लाई डिस्टर्ब भए पनि केही हदसम्म पानी रहन्छ कि है, किनभने यो होलहरू यहाँ जुन हुन्छ नि है, आउटलेट इनलेटहरू, त्यो चाहिँ जति माथि रहेको छ त्यति बराबर पानी चाहिँ त्यहाँ रहन्छ है।
हजुर।
अब हप्ता दिनमा एकचोटि पानीहरू चेन्ज गर्नुपर्छ, बिरुवाले खाए पनि नखाए पनि।
हजुर।
त्यस कारणले पानीहरू हाल्दाखेरि, न्युट्रिएन्टहरू हाल्दाखेरि इस्टिमेट गर्न जान्नुपर्छ, त्यो कतिवटा प्लान्ट छ, कुन प्लान्ट हो होइन, त्यो अनुसारको चाहिँ न्युट्रिएन्ट वाटर कति दिने, रिजर्भरमा कति राख्ने है। अब एउटा रुल अफ थम के छ त भन्दाखेरि यसमा मानौँ 4 लिटर पानी अट्छ है भनेदेखि यसमा 8 लिटरको लिनु पऱ्यो क्या भाँडा रिजर्भोयर है, किनभने पानी अब चलेन भनेदेखि चाहिँ यहाँ भएको अत्यधिक पानी फेरि यहीँ आएर जम्मा हुन्छ नि त होइन, लाइन गयो यताउति गयो भने ओभरफ्लो हुनसक्छ।
हजुर। हजुर। हजुर।
अरू
अरू यो हामीले के के जोड्यो नि होइन, ट्याङ्की, यो पाइप साइप मोटर सोटर हाल्न पानी सानी, यसको कति जति कस्ट आउँछ अहिले सबै दुईवटा मतलब मिनिमममा गर्दा यो कस्ट बेनिफिट एनालाइसिस गरौँ न।
दुईवटा यस्तो हुन्छ, हामीहरूले फ्रेम बनाउनै पर्यो मेटलको है। अब मेटलको कति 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 इन्च बराबर स्क्वायर पाइप राख्ने।
एक कतिको इन्भेस्टमेन्ट हुँदो रहेछ यसमा? सपोज 9 फिट 9।
कस्ट एस्टिमेसन भनेको मैले भनिहालेँ नि होइन, यो भर्टिकलमा थोरै ठाउँमा 1-2 स्क्वायर फिटमा सिधै होइन आकाशतिर लान मिल्यो है, स्पेस धेरै धेरै कम लाग्यो है, भनेपछि यो फ्रेमहरूको कस्ट यसमा अलिकति घट्न जान्छ।
भयो होइन। हजुर। हजुर।
तर फेरि अब त्यहाँ स्प्रे सिस्टम बनाउनु पर्ने हुन्छ है, स्प्रे सिस्टमको कस्ट फेरि भिन्नै हुन्छ है। अब यसमा के त भन्दाखेरि स्प्रे गर्नु परेन है। अब एउटा पाइप राख्ने भए पनि फ्रेम बनाउनु पऱ्यो, दुईवटा पाइप राख्ने भए पनि फ्रेम बनाउनु पऱ्यो है।
हजुर।
अब यसमा पनि एउटा दुईवटा तिनवटा चारवटा जति पनि राख्न मिल्छ होइन। कस्ट चाहिँ ठ्याक्कै भन्न मिल्दैन, कति लाइट वेट हो त्यो अनुसारको
अन्दाजी 1, 1.5, 2 कति ला?
त्यो गेजको चाहिँ हामीले स्टिल पाइपहरू, स्टिल भन्नाले आइरन है, आइरन पाइपहरू चाहिँ हामीले युज गरेर बनाउन सक्छौँ है।
हजुर, बुझ्यो बुझ्यो।
कुरो बुझ्यो? बुझ्यो है। भनेदेखि कस्ट भनेको त अब कति लामो खालको पाइप राख्ने, नर्मल भन्ने हुँदै हुँदैन,
नर्मलमा तपाईँहरूले गर्दा कति 1-1.5 लाखको लगानी हुन्छ भनौँ न सुरुमा?
सुरुमा त्यत्रो हुँदैन। अब एउटा पाइप
होइन, 1 लाख 2 लाख लगानी गर्नेहरू हुन्छन् नि, मतलब के गर्न सकिन्छ भन्नेले यो गर्न सक्छ सुरुमा भन्न।
अब उहाँ 1-1.5 लाखमा त उहाँहरूलाई लगभग लगभग 1.5 लाखमा दुइटै फ्रेम भएको है, 8 8 दुना 16वटा पाइप
राम्रै भन्छ। 16वटा पाइप मजाले हुन्छ।
मजाले हुनसक्छ। 16वटा पाइपमा एउटा पाइपमा 13वटा हुन्छ है प्लान्ट।
हजुर।
अब प्लान्ट कुन लाउने हो, त्यही पनि यो 13वटा चाहिँ हामीले राखिदिन्छौँ है।
हजुर, यसको हजुर।
अब 13 इन्टु 16वटा प्लान्ट त त्यहाँ भयो होइन, भेरी लेस स्पेसमा यस्तो एक टाइपको फ्रेम हुन्छ है, त्यसरी यहाँ बनाउनु मिल्छ है।
हजुर। हजुर।
अब कसैले त त त त गरेर बनाउँछ होइन, त्यो खालको पनि हुन्छ होइन।
हजुर।
त्यसमा चाहिँ के भने ग्रो लाइटहरू राख्नुपर्छ, किनभने माथि सनलाइट पायो भनेदेखि तल पाएन क्या।
हजुर।
अनि त्यस कारणले त्यो बेलामा चाहिँ हामीले ग्रो लाइटहरू राखेर दिन्छौँ।
यो त वान टाइम खर्च मात्रै त हो नि होइन?
एक टाइम एकचोटिमा त खर्चै हुन्छ होइन, मान्छेले आँटै गर्दैनन् होइन।
त्यस पछाडि मान्छेको
यो चाहिँ जग्गै किने बराबर भयो नि त।
1-1.5 लाख रुपियाँ खर्च भएपछि
जस्तो यहाँ माथि अहिले 3 आना जग्गा छतमा होला भनेदेखि है, अब यसलाई 5 तला बनायो भनेदेखि 5 त्यहाँ 15 आना भएको भयो नि होइन, 15 आना बराबर त जमिनै किने बराबर भयो नि त होइन।
छ। भयो। भयो। हो।
15 आना जमिन किन्नु र यसमा इन्भेस्टमेन्ट गर्नु त यो त धेरै नोमिनल इन्भेस्टमेन्ट हो कि।
लङ टाइम पनि भयो होइन, पाइप होइन, ग्यारेन्टी।
लङ टाइम 50 वर्ष पाइपको ग्यारेन्टी, रङरोगन गर्ने भने फलाम पनि गइहाल्छ है।
हजुर।
बाँकी अब मोटरहरू त्यो भेराइबल कस्टिङमा राखौँ है, त्यो मोटरहरू चेन्ज गर्नुपर्ने हुन्छ, के हुनसक्छ।
राम्रै रिटर्न दिने रहेछ भनौँ न होइन?
रिटर्न राम्रो दिन्छ है।
ल ठिक छ।
अब हाइड्रोपोनिक्स, एरोपोनिक्स, एक्वापोनिक्स भन्दैमा चाहिँ के त भन्दाखेरि एकदम तुरुन्तै आज रोपो भोलि नै आउँछ होइन है। फेरि
होइन, मतलब सिजन अनुसार वर्षमा तिन चारवटा ल निस्क्यो भने भइहाल्यो नि।
सिजन होइन, अझै हामीले बेसी बेमौसमी पनि गर्न सक्छौँ, तर त्यसको लागि के त भन्दाखेरि इन्भाइरोमेन्ट त्यहाँ दिनु पऱ्यो है।
चारवटा तपाईँले खेती गर्नु। ए हजुर।
क्लोज टनलभित्रको टेम्परेचर मेन्टेन गरिदिनु पऱ्यो होइन।
कन्सल्टिङ चाहियो त्यसको लागि।
जस्तो चिसो मौसममा हुने चिजलाई त्यहाँ चिस्यान मेन्टेन गर्नु पऱ्यो कि होइन, त्यो मेन्टेन गर्नु पऱ्यो।
हजुर।
ह्युमिडिटी त्यही अनुसारको राखिदिनु पऱ्यो है।
हजुर।
अब तपाईँको इच्छा अनुसारको यसमा इन्भेस्टमेन्ट छ क्या, म यस्तो गर्छु भन्नु पऱ्यो, त्यस्तै खालको हुन्छ कि, अनि त्यही सुविधा अन्तर्गत त्यही उमार्ने होइन।
ओके। के मार्केटमा चलाएको छ त्यही अनुसार निकाले जाँदा
मार्केटमा फलेको अनुसारको सिजनको भयो त्यो त होइन।
होइन, मार्केटमा के पैसा आउनेवाला छ सिजन क्यास प्रो।
क्यास क्रप्सहरू अब अहिले सबैभन्दा फाइदा भनेको लेटसमा छ है, लेटस भन्ने सागमा है।
ए त्यो चाइनिज।
अब इन्डियामा 1100-1200 रुपियाँ केजी आइसीमा बिक्री हुन्छ है, केजीको दरले हो।
ए हजुर।
अब नेपालमा भनेको म्याक्सिमम् गएको भनेको 800 रुपियाँ छ क्यार है।
यो त अनि एकैचोटि सिजनमा निकाल्ने भयो त।
अब लेटस हामीले पाइपमा जुन रोप्छौँ नि, रोप्दा रोप्दै हामीले फेरि यसै हाइड्रोपोनिक कि नर्सरी पनि हुन्छ क्या।
ए नर्सरी।
नर्सरीमा प्लान्ट हामीले हुर्काउने हो भनेदेखि 28देखि 40 दिनमा लेटस तयार हुन्छ भनेदेखि यहाँ 15-20 दिनको ग्यापिङ मेन्टेन गर्न सकियो क्या।
हजुर।
यता पनि उम्रिदिएको हुर्किदिएको, यता पनि हामीहरूले हुर्केकोलाई यता राख्ने है, यहाँ हुर्किसकेकोलाई सिधै त्यो प्लान्टै जम्मै जरै समेत निकालिदिने है, काटिदिने, टोटल प्याक गरिदिने है।
हजुर हजुर। हजुर।
एकदम हेर्न पनि लायकको, पखाल्नु पनि परेन, धुलो पनि भएन।
नेपालमा त्यस्तो गर्ने त्यो खैरेहरू एकचोटि मैले कुरा गरेको थिएँ नि तपाईँसँग, खैरेले गराएको छ नि होइन त्यो गोदावरीतिर।
गरेको छ।
हो त्यस्तै त्यो उनीहरूले यो एक वाला गरे, माछा पनि भयो साग पनि भयो होइन।
उसले चाहिँ एक्वापोनिकमा अहिले उसले अहिले एक्वापोनिकमा माछा पनि भयो, साग पनि भयो।
साग
अब माछा के त भन्दाखेरि फेरि माछा अब एक्वापोनिकमा के फाइदा छ भने प्लान्ट र माछासँग चाहिँ रिलेटेड कुरो, माछाले गार्बेज जुन प्रड्युस गर्छ है, वा खाएको चिजहरू खायो नखाएको चिजहरू पिँधमा गएर बस्छ क्या।
माछाको मल सागलाई हुने भयो, सागको मल माछालाई हुने।
त्यो पिँधमा गएर बसिसकेपछि त्यहाँ एमोनिया क्रिएट हुन्छ है।
हजुर। हजुर।
त्यो एमोनिया यदि फिल्टर भएन भनेदेखि माछाको यो गिल्सहरूमा घाउ आउने, कत्लाहरूमा घाउ हुने है, माछा पिर्लिक पिर्लिक पल्टिने, मर्ने है, यो समस्या हुन्छ।
माछा नै बिरामी हुने। हजुर। हजुर।
भनेपछि अब यो के त भन्दाखेरि यो एक्वापोनिकमा जति पनि प्लान्टहरू छन् नि पाइपहरूमा लगाएको है, त्यो भनेको चाहिँ बायोलोजिकल फिल्टर पनि भयो क्या, किनभने प्लान्टले एमोनियम नाइट्रेट खाइदिन्छ क्या है।
हजुर। हजुर।
अनि नाइट्राइट होइन त, एमोनियाबाट नाइट्रेट, नाइट्रेटबाट नाइट्रेट बन्यो है, त्यो नाइट्रेट चाहिँ बिरुवाले खाने हो है।
हजुर।
यदि एमोनिया सङ्कलन भएर पोखरीमा बसिदियो भनेदेखि है मर्छ माछा है। त्यहाँ अक्सिजन पुगेन, के पुगेन, त्यो धेरै कुराहरू विचार गर्नुपर्छ यसमा। डिजल्भ अक्सिजन कति छ है, नाइट्रोजनको मात्रा कति छ, कहिलेकाहीँ मोलासिसहरू पनि हाल्नुपर्ने हुन्छ है, पिएचहरू मेन्टेन गर्नुपर्ने हुन्छ, पिएच त अरूमा पनि हुन्छ, तर हामीसँग भएको फर्टिलाइजर है एक्वापोनिक्समा चाहिँ हेर्नै पर्छ होइन।
हजुर।
अरू केही?
अरू केही छैन।
अब कस्टको क्वेसन चाहिँ एकदमै गाह्रो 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 क्वेसन हो।
कस्ट बेनिफिट गाह्रो पनि हो होइन। मैले त एकदम मिनिमममा अब हुन्छ नि कसैले।
मिनिमममा भनेको त अब दुईवटा पाइप ल्याउने, एउटा मोटर ल्याउने, एउटा स्ट्यान्ड बनाउने, एउटा बकेट राख्ने तलतिर होइन, अनि पानी रिसर्कुलेसन गर्नु पर्यो है, अनि त्यसमा न्युट्रिएन्ट किन्नु पर्यो, बिजुलीको बिल आयो होइन।
त्यही त, पहिला त इन्भेस्टमेन्टै हेर्नु पऱ्यो नि। भिजिटिङ कार्ड छ तपाईँको?
मेरो भिजिटिङ कार्ड छैन।
नम्बर भन्नु तपाईँको।
9841
9841
415
415 855।
855, नरेन्द्र पोखरेल।
नरेन्द्र पोखरेललाई सम्पर्क गर्न सक्नुहुन्छ नि त। ल, thank you very much. तपाईँ अरू के भन्नु छ हाम्रो यङ जेनेरेसनहरूलाई?
मलाई के यङ जेनेरेसनलाई भन्नु त थुप्रै छ नि होइन। अब जमिन बाँझो छ, गाउँमा त्यत्रो बाँझो बारी बाँकी छ है, यहाँ आएर ए छतमा लाउने रे, हाइड्रोपोनिक गर्ने रे, के गर्ने रे, गएर कुरु कुरु त्यो काम गर्न छोडेर है गाउँको जमिन चाहिँ बाँझो राख्ने, अनि यहाँ चाहिँ के त भन्दाखेरि त्यो कौशी खेती गर्ने वा हाइड्रोपोनिक्स गर्ने, त्यो मूर्खता त होइन नि है भनेर सोच्छन् क्या। अनि म के भन्छु भने गाउँमा गएर गर्न सक्नुहुन्छ भने गर्नुहोस् है, त्यो तपाईँहरूकै हातको कुरो हो है। अब आफू अल्छी गर्ने, काठमाडौँ आउने है, तराईतिर आउने वा सहर उन्मुख हुने, विदेश सब उस्तै पऱ्यो भने विदेश जाने है।
हजुर।
हाम्रो म्यान पावर पलायन भएको छ, म पनि गाउँमा गएर आएको अस्ति बर्दिवास है, लेबर खोज्दाखेरि टाइममा लेबर भेट्दैन, त्यसले गर्दा मेरो काममा पनि ह्याम्पर गरिदियो त्यहाँ पनि
विदेश गएर नि गर्न सक्छ नि होइन, आफै सानो।
है। अब एउटा लेबर खोज्दैन, अब 20 बिघा जग्गा छ अरे कसैको मानौँ है, 20 बिघा जग्गामा अहिले खेती गर्न त्यत्रो मजदुरै छैन है। एक बिघामा गर्नुहोस्, यो हाइड्रोपोनिक्स राख्नुहोस्, 20 बिघा 20 तल्ला बनाउनुहोस् है वा 10 तल्ला बनाउनुहोस्, तपाईँलाई 20 बिघा बनाएर त दियो नि त रिटर्न, बाँकीमा घाँसै उम्रिन दिनुहोस् है, लिची लाउनुहोस्, पोखरी खन्नुहोस् है, केरा लाउनुहोस्, ड्रागन फ्रुट्स लाउनुहोस्, जुन हाइड्रोपोनिक्समा हुँदैन है, जसलाई हेर्नु पनि पर्दैन त्यति।
धेरै मिहिनेत गर्नु परेन भन्नु खोज्यो।
अनि गाई पाल्नुहोस्, बाख्रा पाल्नुहोस्, डाले घाँस लगाउनुहोस् है।
हजुर।
एक बिघालाई जति आफ्नै घरको मेम्बरले पुग्छ भने अब यसमा लेबरै चाहिँदैन, एकचोटि सेटअप गरिसकेपछि हप्ता हप्ता दिनमा गएर त्यो न्युट्रिएन्ट वाटरहरू चेन्ज गरिदिने।
जमिन चाहियो नि।
जमिन चाहिँदैन, यो जमिनभन्दा माथि हुने खेती हो क्या। यो बगरमा पनि बगरमा चट्याङहरू भएको ठाउँमा है, यस्तो भिरालो जग्गामा है, जहाँ केही हुँदैन, पानी अडिँदैन होइन।
कौसीमा, बगरमा, चट्याङहरू भएको ठाउँमा, उर्वरमा। यो हिमाली भेगतिर नि हुन्छ कि के हो? तराई हिमाल।
हिमाली यस्तो हुन्छ, अब हिमाली भेगमा पनि खेती गरेका छन् विदेशतिर, तर त्यहाँ के भने टेम्परेचरहरू टेम्परेचर मेन्टेन गर्नुपर्छ, नत्र भने हिउँ परेर हुन्छ है, कुनै बिरुवाले हिउँ सहन्छ, कुनैले सहँदैन है।
ए, टेम्परेचर मेन्टेन गर्न सक्नु। ल ठिक छ।
भनेपछि गर्नुहोस्, गाउँमा छ भने गर्नुहोस्, नगर्नुहोस् भनेको छैन है, तर नगर्ने पनि अनि यसलाई पनि प्रोत्साहन नगर्ने। अब यसको विकल्प छैन, किनभने ह्युमन पपुलेसन एकदमै बढिरहेछ है, खेतीयोग्य जमिन अब उर्वरशीलबाट चाहिँ घट्दै गएको छ, नचाहिने रूपमा हामीहरूले फर्टिलाइजरहरू युज गरेका छौँ है, जाने छैन, गएर मल ल्याएको छ, युरिया ल्याएको छ, कहिले के ल्याएको छ, कहिले के ल्याएको छ, मुठीभरिभरि छरिदिएको छ है।
हजुर।
त्यसरी खेती हुँदैन। माटो जाँच गर्नुहोस्, गाउँमै गर्नुहुन्छ भने पनि त्यहाँ नाइट्रोजन नपुगेको भए युरिया हाल्नुहोस् है, फस्फरस पुगेको छैन भने फस्फरस हाल्नुहोस्, डिएपी हाल्नुहोस् है।
ए अँ,
अनि कहिलेकाहीँ क्याल्सियम पनि त नपुगेको हुनसक्छ है।
यिनीहरू अर्ग्यानिकभित्रै पर्छ होइन, जुन जुन तपाईँले हाल्नुभयो भने नि केमिकल त होइन नि यिनीहरू मल।
म्याग्नेसियम सल्फेट चाहिँ अब नेचुरल स्टोनबाट आएको हो है, लाइम पनि नेचुरलै हो है।
अँ हजुर।
त्योभन्दा बाहेक यो युरिया सिउरिया पनि अब एमोनियम नाइट्रेट हो है, एमोनियाबाट गर्छ, तर सिन्थेटिक फर्टिलाइजरभित्र पर्छ क्या यिनीहरू चाहिँ है।
ए
म्याग्नेसियम सल्फेट चाहिँ पर्दैन।
ल, ठिक छ।
पर्दैन। बोन मिलहरू यो चाहिँ अब के छ भन्दा नेचुरल भइहाल्यो।
ल, ठिक छ नि त। Thank you very much for your timing. Okay, thank you Narendra sir.